12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न।
मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य भगवती चौधरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
तथा सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, यति बेला मुलुक युवाविहीन बन्दै गइरहेको छ। कक्षा 12 पास गर्ने बित्तिकै उच्च शिक्षा तथा वैदेशिक रोजगारको लागि हजारौँ विद्यार्थीहरू विदेशी रहेका छन्। हाम्रा कलेज विश्वविद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्था छन्। गाउँघरमा युवा शक्ति देखिँदैन, देखिन छाडेको छ। कृषि क्षेत्र ध्वस्त बन्दै गइरहेको अवस्था छ। पहाड मात्रै होइन, तराईको उर्वर भूमि पनि बन्जर बन्दै गइरहेको अवस्थामा आत्मनिर्भरताबाट परनिर्भरता उन्मुख भइरहेका छौँ। यसलाई समयमै रोक्नको लागि सरकारले के कस्ता योजनाहरू बनाउँदैछन्? उपभोगमुखी आयात, न्यून निर्यात क्षमता तथा उच्च व्यापार घाटालाई नियन्त्रण गर्दै उत्पादनमुखी आत्मनिर्भर अर्थतन्त्रसहित समष्टिगत आर्थिक आधारहरू सबलीकरण र उच्च आर्थिक वृद्धिको लक्ष्य निर्धारणका आधारहरू के के हुन सक्छन्? सम्माननीय प्रधानमन्त्रीज्यू, सुनसरी जिल्लाको निर्वाचन क्षेत्र 3 अन्तर्गत पर्ने बुढी खोला, एउटै नाम घोघा खोला, केसलिया खोला, इटहरी उपमहानगरपालिका, दुहोबी नगरपालिका, बर्जु गाउँपालिका गरी बग्ने किनारा भई बग्ने नदीले त्यहाँ बसोबास गर्ने गरिब विपन्न किसान, साना किसानदेखि उद्योग व्यवसायीहरूलाई वर्षेनी डुबान तथा ठुलो धनजनको क्षति र सास्यति बेहोरी रहने अवस्थाहरू सिर्जना गराइरहेको छन्। उक्त बुढी घोघा केसलिया खोलाको कृषि तथा औद्योगिक नदी करिडोर घोषणा गर्दै इटहरी दुहोबी विराटनगर र धरान औद्योगिक क्षेत्रको रूपमा वैकल्पिक मार्गको रूपमा स्थापित गर्नको लागि त्यसले सुनसरी मोरङका लाखौँ जनतालाई लाभान्वित हुने थियो कि त्यहाँ उत्पादित कृषि उत्पादन र घरेलु तथा मझौला उद्योग व्यवसायीहरूको व्यवसायमा टेवा पुग्ने थियो। यस विषयमा सरकारको के कस्ता योजनाहरू रहेका छन्? सम्मान्य प्रधानमन्त्री मार्फत सम्बन्धित मन्त्रालय, राष्ट्रिय योजना आयोग समेतलाई सकारात्मक सोच र योजनाहरूको अपेक्षा गर्दछु। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत 165वटा निर्वाचन क्षेत्रमा आउने योजना तथा कार्यक्रमहरू जनताको माग मुद्दा अनुसार कसरी तयार भइरहेको छ सम्मान्य प्रधानमन्त्रीज्यू? र यसैसँगै आज एसईई परीक्षामा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु।
माननीय सदस्य, प्रश्न राख्नुहोस्, त्यो शुभकामना र अरू कुराहरूतिर जान मिल्दैन।
धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। मुलुक युवाविहीन बन्दै गइरहेको छ भनेर सुरु गर्नुभएको छ प्रश्न। युवाविहीन बन्दै गइरहेको होइन, ठुलो सङ्ख्यामा युवाहरू बाहिर जानुभएको छ। 12 पास गर्ने बित्तिकै या त पढाइका लागि या कामका लागि युवाहरू बाहिर गएका छन् र गइरहेका छन् र त्यसले राम्रो नतिजातर्फ डोर्याइरहेको छैन भन्ने उहाँको प्रश्न। युवाहरू बाहिर जाने बाध्यता पनि केही होला, केही मान्यज्यूले नै प्रश्नमा भन्नुभएको छ। विश्वविद्यालय खाली हुँदैछन्, क्याम्पसहरू खाली हुँदैछन्, विद्यालयहरूबाट उत्तीर्ण हुने बित्तिकै बाहिर जाने क्रम छ। कतिपय ठाउँमा विद्यालयहरूमा पनि भर्ना सङ्ख्या घट्दो छ। विश्वविद्यालय यहाँ पढाइको गुणस्तर पनि यहाँ पढेका, यहाँका कलेज पढेका विद्यार्थीहरूले दुनियाँका कलेजहरूमा प्रतिस्पर्धा पनि गरेका छन्, राम्रो नतिजा पनि ल्याएका छन्। पढाइ अत्यन्तै कमजोर छ भन्ने मात्रै होइन, हामीले आफूलाई चाहिँ जसरी पनि एउटा हिंताबोधी ग्रन्थमा राख्नुपर्ने वा आफ्नो उपलब्धिलाई न्यून देखाउनु पर्ने पनि आवश्यकता हुँदैन। हाम्रो देशको पढाइको स्तर त्यस्तो नराम्रो अथवा त्यो दुनियाँमा प्रतिस्पर्धा गर्नै नसक्ने खालको छैन। फी स्ट्रक्चर अत्यन्त सस्तो छ अन्त कहीँ भन्दा, र बाहिर गएर यहाँको भन्दा धेरै गुणा बढी शुल्क तिरेर खर्च गरेर पढ्नुपर्ने हुन्छ। यहाँ त्यही शिक्षा, त्यसै लेभलको त्यही कोर्स पढ्न छोडेर बाहिर जानु हुँदैन। यसमा हामीले नयाँ पिँढीलाई सुशिक्षित गर्नु जरुरी छ। हामीले नयाँ पिँढीलाई बताउनुपर्छ कि यहीँ अवसर छँदैछ भने, अवसर नहुँदा बेग्लै कुरा हो, अवसर हुँदाहुँदै पनि बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न सिकाउनुपर्छ, आफ्नो देश बनाउने कुरा सिकाउनुपर्छ। अर्को बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ, विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ। सस्तो ब्याज दरमा ऋण दिने जस्ता कुराहरू र स्टार्टअप अनेक सुरु गर्ने जस्ता कुराहरू, महिला उद्यमीहरूका लागि झन् स्टार्टअपका कुराहरूमा प्राथमिकता दिने यी कुराहरू भइरहेका छन् र यसलाई अझ प्रभावकारी बनाउन एउटा जागरणको हिसाबले र अर्को व्यवस्थापनका हिसाबले, दुईटै हिसाबले सरकार त्यसमा लागिरहेका छ। अहिले संसार अलिक साँघुरो जस्तो बनेको छ, एउटा ग्लोबल भिलेज भन्ने चलन छ। व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला हुन्छ, त्यसलाई हामी बलजफ्ती रोक्न पनि सक्दैनौँ। र केही बाहिर जाने कुरा त स्वाभाविकै हो, अलिक ठुलो सङ्ख्यामा बाहिर जाने कुरा भइरहेको छ भन्ने कुरा हो। र मान्यज्यूको प्रश्नमै आएको छ कि खेतहरू बाह्रै बन्जर भइराखेका छन्, खेत छ त्यहाँ उत्पादन गर्न पर्ने ठाउँमा त्यो छोडेर ऋण काटेर बाहिर जानु अनि तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु यो उचित तरिका होइन। त्यसकारण यसमा चाहिँ चेतनाको कमी देखिन्छ, त्यो चेतनाको कमीलाई पनि कम गर्नुपर्छ भनेर मैले अघि नै भने, चेतना वृद्धि गर्न जरुरी छ। र यसमा एउटा चाहिँ के छ भने नकारात्मक सोचको फैलावट, यो पनि भएन त्यो पनि भएन, केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ त्यसले यो यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य, निराशता, निराश भाव त्यो कुराहरू पनि फैलिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू सचेत नागरिकले सचेत हुँ भन्ने तर गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिएर सकारात्मक सोचको वृद्धि गर्नुपर्ने, आत्मविश्वास जगाउनु पर्ने, आफ्नो देश आफूले बनाउनु पर्छ भन्ने भावना, देशभक्ति जगाउनु पर्ने, त्यसअनुसार काम नहुँदा देशमा बस्नु गौरवको विषय होइन, विदेश जानु गौरवको विषय बनाउनेहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ, जसलाई हामीले रोक्नुपर्छ। अर्को कुरा, बाहिर अध्ययनका लागि जाने कुराले हाम्रा युवाहरूको प्रतिस्पर्धी क्षमता पनि वृद्धि गरेको छ र युवाहरूले केही गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन इच्छा हो त्यसमा पनि राम्रै भएको छ। हाम्रा सबै क्याम्पसमा उत्तिकै गुणस्तरीय शिक्षा छैन भने ती ठाउँहरूबाट अर्को ठाउँमा जानु उहाँहरूको अधिकारको कुरा पनि हो। तर यसलाई हामी हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो आज दुर्गम त्यस्तो रहिरहेको छैन। यो कुराहरूलाई हामीले चाहिँ हृदयङ्गम गर्न जरुरी छ र यसलाई सकारात्मक ढङ्गले प्रचार पनि गर्न जरुरी छ। हाम्रा उपलब्धिको चर्चा गर्न जरुरी छ र त्यसमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा आश्वस्त पार्दै हामी कृषि आधुनिकीकरण, औद्योगिकरण, व्यावसायिकीकरण र अरू औद्योगिक क्षेत्रतर्फका कामहरू, पर्यटनका क्षेत्रका सबै क्षेत्रका कामहरूका माध्यमबाट देशलाई आर्थिक ढङ्गले सम्पन्न बनाउन लागिरहेका छौँ। अहिले हामी बजेट नीति कार्यक्रम र बजेट तर्जुमा गर्दैछौँ, त्यस काममा लागेका छौँ र देशका कुनै पनि भागमा कुनै पनि समुदाय पछाडि नपरोस् भन्नका लागि त्यसमा हामी गम्भीर ढङ्गले लागिरहेका छौँ कि कुनै पनि क्षेत्र पछाडि नपर्ने गरी र अहिलेको आर्थिक अवस्थालाई बदल्नका लागि सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामी काम गरिरहेका छौँ र तिनै तहका सरकारहरूले यसतर्फ आफ्ना प्रयासहरूलाई केन्द्रित गरेका छन्। यो अहिले नीति कार्यक्रम बजेटको समय हो र सङ्घीय सरकार यस मामलामा अत्यन्तै दत्तचित्त भएर लागिरहेको छ।